विदेश गएर पिज्जा र बर्गरको बिचमा यो खीरलाई नबिर्सी है।
You're really a nice guy. I'm impressed. My destination Australia हैन, काठमाडौँ हो।
Cinema Hall.
Sagarmatha television, तपाईको तेस्रो आँखा।
Coming up next का साथ
श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
Vijaya सिमेन्टको OPC master builder cement, building your future.
XL Energy Drink, 0% alcohol, 100% vegetarian, product of Poland.
नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रममा रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा रिपिट पनि हेर्न सकिन्छ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सकिन्छन्। कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जान्नेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 यो कार्यालयको नम्बरमा यसमा फोन गरेर यहाँहरूले मसँग प्रत्यक्ष रूपले भेट्न सक्नुहुनेछन्। यहाँहरूको सहर नेपालगञ्जमा म चैतको 14, 15, 16 र 17 गते आउँदैछु। समय सुरक्षित गर्नको लागि 9808872114, 9851234549मा फोन गरेर समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। कृपया यहाँहरूले फोन गर्दाखेरि आफ्नो टेलिभिजनको भल्युम या टेलिभिजनलाई अफ गरेर गरिदिनु भयो भने यहाँ र हाम्रो बिचको संवाद राम्रोसँग सुन्न र बुझ्न सकिन्छ। यसअनुसार यहाँहरूलाई ठिक ठिक एन्सर पनि दिन सकिन्छ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म सुर्खेतबाट रुद्र कणेल।
रुद्रजी सुर्खेतबाट।
हजुर।
के छ सुर्खेतको हालखबर रुद्रजी?
ठिकै छ हजुर।
आज दोस्रोचोटि कि पहिलोचोटि?
आज पहिलोचोटि।
कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको जन्म साल महिना गते भन्नुहोला।
2041
2041
साउन 19 गते,
4 महिनाको 19 गते,
बुधबार दिउँसो 2 बजे।
बुधबारको दिउँसोको 2 बजे हैन?
हजुर।
जन्मस्थान?
जन्मस्थान सुर्खेत है।
तुला राशि आउँछ रुद्रजी।
हजुर।
जिज्ञासा के होला?
के छ मेरो बारेमा? अब के अरे जागिर सागिर अनि वैदेशिक रोजगार अनि पारिवारिक।
कुन चाहिँ नि स्थिति यहाँलाई हुन्छ होला जस्तो लाग्छ?
अब त्यही त, पढाइ धेरै भएन, त्यही भएर अब के छ, व्यापारतिर हुन्छ कि जागिर हुन्छ कि वैदेशिक रोजगार हुन्छ कि भनेर।
पढाइ धेरै हुन पाएन, त्यो अनुसार जागिरमा खासै उन्नति प्रगति होला भन्ने पनि लागेको छैन। विदेशतिरको बाटो के कस्तो छ, व्यापारको बाटो के कस्तो छ भन्ने सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ, होइन त?
हजुर हजुर।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नुभएको रुद्रजी?
मैले त भइसक्यो, अब तपाईँको कार्यक्रम सुरु भएदेखि हेरेको, तर आज मात्र फोन लागेको।
सुरु त लगभग लगभग 3.5 वर्ष हुन लाग्यो। 3.5 वर्षदेखि नै हेर्दै हुनुहुन्छ?
हजुर हजुर, सुरुदेखि नै हेरेको छु।
आज बल्ल फोन लाग्यो।
आज फोन बल्ल लाग्यो।
प्रत्येक दिन जस्तो फोन ट्राई गर्नुहुन्थ्यो?
सधैँ, म सधैँ हजुरको यो अहिले आज अहिले बत्ती गएको थियो, फेरि अनि ठ्याक्कै 9 बजे अनि सुरु गरेँ, ठ्याक्कै फोन लाग्यो।
भनेपछि प्रत्येक दिनको 9:15 देखिको काम नै यहाँले फोन लगाउनेतिर लाग्नुहुन्थ्यो होला।
हजुर हजुर, हेर्ने तपाईँको अब लास्टको टिप्स पनि राम्रो लाग्यो कि, त्यही भएर अनि सुनिरहन्छु म।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। जन्म साल महिना गते दिए अनुसार राशि तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गण राक्षसगण, शुक्रबारको जन्म, सप्तमी तिथि। कार्यक्रमको यति राम्रो सुरुदेखि नै यहाँले दर्शक भइदिनु भएकोमा यहाँलाई धन्यवाद। तर आफ्नो काम पनि गर्नुहोस्, जुन दिन लाग्नु छ त्यो दिन लागिहाल्छ। भनाइ यो होइन कि प्रत्येक दिन हेर्नुहोस्, केही कुरा लिनुहोस्, आफ्नो औरा, आफ्नो ऊर्जा, आफ्नो भित्र नुकेको त्यो नकारात्मक कुराहरूलाई फाल्नुहोस् यो टिप्सले, यो उपायले, अनि बल्ल एकचोटिको जीवनमा हामीले के गरेर देखाउन सक्छौँ। पढ्न पाइन, अब अप्सनमा आयो जागिर खासै नपाइएला, विदेशको के छ र आफ्नै व्यापार के छ। यो तिनटै कुरालाई समग्र रूपले हेर्नु पर्दाखेरि रुद्रजी, न विदेशको राम्रो छ, न तपाईँले अरू ठाउँमा खाएको जागिर नै राम्रो छ। आफ्नै बिजनेसको म्यानेजिङ डाइरेक्टर भएर तपाईँले व्यापार गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछन्। लग्न वृश्चिक लग्न, लग्नेश मङ्गल द्वादश स्थानमा छन्। मङ्गलको डिग्री माङ्गलिक योग बनाएर विराजमान छन्। चन्द्रमा त्यहीँ छन्। महालक्ष्मी राजयोग पनि प्राप्त भएको छ जीवनमा। शनि त्यहीँ छन्। विष योग पनि प्राप्त भएको छ। एउटा राम्रो योग छ, एउटा नराम्रो योग छ। विदेशभन्दा स्वदेश नै राम्रो छ। केही तथ्याङ्कहरूले यो देखाइरहेको छ, विदेश जाने व्यक्तिहरू 70 साल र अहिलेको क्यालकुलेसन गर्ने हो भने घटिसकेका छन्। कारण केही पनि हुन सक्छ, सायद कारण हाम्रो देशमा अपर्च्युनिटी नै अपर्च्युनिटी भएको देश पनि हुन सक्छ। किन नहोस् त? जति पनि विदेशमा बस्नुभएका एनआरएन या जति पनि व्यक्तित्वहरू जो विदेश जानुभएका छ, उहाँहरू देशमै लगानी गर्न इच्छुक भइसक्नु भएको छ। देशको वातावरण बनेपछि बनि पनि राखेको छ र उहाँहरू फर्किँदै हुनुहुन्छ। इभन एनआरएन नहुँदाखेरिको खण्डमा पनि कोही व्यक्ति विदेशमा हुनुहुन्छ भने धेरै व्यक्तिहरूले नेपालमा आएर लगानी गर्न चाहिराख्नु भएको छ। उहाँलाई लाग्छ होला 21st century जस्तो हाम्रो देश छैन होला, त्यस कारण धेरै विकसित गर्नुपर्ने यो देशलाई गर्नुपर्ने चिज चाहिँ यो देशमा छ। 21st century भएको देशमा त धेरै विकसित भइसकेको छ, आफ्नो आइडिया त्यहाँ फेल नै खान्छ होला सायद। त्यस कारणले हाम्रो देशमा अपर्च्युनिटी धेरै छ। देशमै केही गरौँ, देशलाई अगाडि बढाउँ। हामी हाम्रो देशबाट अगाडि बढ्यो भने तपाईँको नाक तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, अरूको देशमा त्यति अगाडि बढ्ने चान्सेसहरू हुँदैन। तर के व्यापार गर्ने त? व्यापारको लागि सबभन्दा पहिले पुँजी चाहियो, तर म भन्छु सबभन्दा पहिले हिम्मत चाहियो, सोच चाहियो, विचार चाहियो। त्यो छ कि छैन? हिम्मत, सोच र विचार तपाईँको राम्रो छ भने तपाईँले कहीँ पनि गएर त्यो कुरा गर्नुभयो भने, कोही व्यक्तिलाई, कोही इन्भेस्टरलाई तपाईँले कुरा गर्नुभयो भने, त्यो आइडिया सेयर गर्नुभयो भने ती इन्भेस्टरले तपाईँप्रति भरोसा गरेर अगाडि बढ्न सक्छ। इन्भेस्टमेन्ट कम्पनी कति धेरै छन् हाम्रो नेपालमा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म यति धेरै इन्भेस्टमेन्ट कम्पनी छ भनेर साध्य छैन। के उहाँले आजको डेटमा त्यो डायलोग, त्यो कन्फिडेन्स लेभल, त्यो काउन्सिलिङ नगर्नु भएको भए व्यक्ति विशेषले के सेयर हाल्थे होला त? हाल्थेन नि। त्यही कारण यस्तो चिज माहौल बनाउनुहोस्। पैसा त दोस्रो तेस्रोमा आउँछ, पहिले तपाईँ लोयल हुनु पर्यो, तपाईँ सत्य हुनु पर्यो र तपाईँको विचार, तपाईँको सोच, तपाईँको कुराकानी एक्स्ट्राअर्डिनरी हुनु पर्यो। मान्छेले पैसा लगानी गर्छ।
व्यापारिक कुण्डली छ, बुध शुक्र विष्णु लक्ष्मी योगले यस्तै किसिमको सङ्केतहरू पनि दिइरहेको छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। र दशा तपाईँको जीवनमा अहिले चलिरहेको छ महादशा रुद्रजी, तपाईँको जीवनमा चलिरहेछ बृहस्पतिको महादशा र योगिनी दशामा तपाईँलाई चलिरहेको छ नि, भ्रमण भइरहेको छ सङ्कटा। बृहस्पतिमा सङ्कटा दशागत रूपले गुरु चाण्डाल योग चलिरहेको छन्, आत्तिनु परेन। बुझ्नुहोस् कि प्रत्येक दिन तपाईँको बिग्रेको छ, प्रत्येक दिन अप्ठ्यारो छ, टेन्सन छ, तनाव छ, लफडै लफडा छ। ल, तर यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा तपाईँमाथि छ। कुनै पनि कुरा बनेर मजासँग बनेर पस्केर केही पनि राखेको छैन, यसलाई हामीले हाम्रो तरिकाले राम्रो बनाउने हो। सबै कुरा राम्रो भइदिएको भए त दुःख भन्ने शब्द नै हुन्थेन होला। त्यसकारणले वास्तवमा दुःख भन्ने शब्द नै छैन, यो तपाईँको सोच हो दुःख भन्ने कुरा। व्यक्तिलाई जति गरे पनि पुगेको छैन। प्रकृतिको त्यो आनन्द लिनुहोस्। यो जुन गिफ्टेड रूपमा यो प्रकृतिमा हामी जन्म लिएको छौँ, यसको फाइदा उठाउनुहोस्, नेचरको फाइदा उठाउनुहोस्। त्यसकारणले राहु र केतुको बीज मन्त्र प्रत्येक दिन सोमबारको दिन शुद्ध भोजन र मङ्गलबारको दिन शुद्ध भोजन। सोमबार र मङ्गलबार बस्न गाह्रो भयो भने पूर्णिमाको दिन शुद्ध भोजन र मङ्गलबारको दिन शुद्ध भोजन गरेर हनुमान चालिसाको पाठ गर्नुहोस्, मङ्गलको बीज मन्त्र जप पाठ गर्नुहोस्। बृहस्पतिको 2076 सालसम्म र सङ्कटाको 2077 सालसम्म श्रावण शुक्ल पक्षको सप्तमी तिथिमा जप पाठ पनि लगाइदिनु होला। तपाईँको जीवन व्यापारी जीवन छ। वृश्चिक राशि भएको व्यक्ति वा तुला लग्न भएको व्यक्तिसँग जीवनमा पार्टनरसिप गरेर अगाडि बढ्न सक्नुहुनेछन्। तपाईँले सेयर मार्केट, कपडाको, क्लोथिङ बिजनेस, कस्मेटिक्स आइटम, कुनै पनि ब्याङ्किङ सेक्टरमा सेयर लगानी, कुनै पनि चिजमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आउने दिन समय राम्रो भएर जाला। राशि तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लक्की नम्बर 7, लक्की कलर सेतो, लक्की बार छ कुण्डलीको हिसाबले बुधबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा सुर्खेतबाट फोन गरिदिनु भएको यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो
हजुर गुरु दर्शन,
दर्शन, कहाँबाट को बोल्नुभएको?
म झापाबाट विकास दाहाल बोल्दैछु।
विकास दाहालजी झापाबाट। के छ झापाको हालखबर?
झापाको एकदमै गुड छ गुरु।
राम्रो छ भन्न चाहनुभएको?
हजुर एकदमै राम्रो छ।
गर्मी आउँदैछ
गर्मी आउँदैछ, अलिअलि घाम लाग्छ, हावाहुरी चल्छ, त्यस्तै छ।
है?
हजुर
कसको बारेमा विकासजी आज?
आफ्नै बारेमा जान्न खोजिरहेको छु।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्नुभएको?
जीवन मन्त्र हेरेको मैले लगभग 1-2 वर्ष भयो होला।
पक्का होइन त?
हजुर डेली हेर्छु, फोनै लाग्दैन, अनि आज चाहिँ कताबाट ठ्याक्क लाग्यो कि ट्राई गरिरहन्छु फोन, अनि आज चाहिँ लाग्यो, अनि ठ्याक्क गुरुसँग बोल्न पाइयो, खुसी लाग्यो।
यहाँको date of birth, time of birth र प्लेस अफ बर्थ भन्नुहोला।
2054 साल 11 महिना 2 गते बिहानको 1 बजी 1 AM।
बिहानको 1 बजे, रातिको 1 बजे भन्न चाहनुभएको।
हजुर 2 गतेको बिहान भनौँ न 1 बजी बेला,
शुक्र कुन बारको जन्म यो तपाईँको?
शनिबार।
शनिबारको जन्म होइन? यसअनुसार यहाँको राशि चाहिँ नि
हजुर
सिंह कन्या राशि आउँछ,
होइन सिंह राशि होइन र गुरु?
सिंह राशि भन्नुपर्छ।
ए
यसअनुसार यहाँको राशि सिंह राशि होइन त?
हजुर
ओके, जिज्ञासा के होला?
जिज्ञासा भनेको मेरो समग्रमा सबै हो, पढाइ, जागिर, अनि यो विवाह पनि भएको छैन क्या, विवाह र वैवाहिक सम्बन्धहरू अनि पारिवारिक सम्बन्ध कस्तो होला सम्पूर्ण कुरा।
54 सालको जन्म हो, तपाईँको उमेर बल्ल तल्ल 20 वर्ष पुग्दैछ, अहिले नै विवाह नै भएको छैन भनेर जिज्ञासा राख्नुभयो भने त अप्ठ्यारो भयो नि त।
होइन होइन, पढाइ पनि कन्टिन्यू गर्दैछु कि, अनि बा अब त्यस्तो लग्न के के भन्छ नि त्यस्तो कुराहरूले नि।
बिहा भएको छैन भने अहिलेदेखि नै टेन्सन छ
होइन त्यस्तो त।
होइन त? पढ्नु पर्यो, फर्स्ट अफ अल पढाइलाई फर्स्ट प्रायोरिटी दिनु पर्यो होइन त?
हजुर हजुर हजुर
मेन क्वेसन विवाहको बारेमा, मेन क्वेसन पढाइको बारेमा।
होइन पढाइ
10+2 +2 गर्दै हुनुहुन्छ?
होइन, +2 भन्दा नि यो म टेक्निकल सब्जेक्ट एचए पढ्दैछु क्या, त्योभन्दा फर्दर स्टडी गर्दा राम्रो हुन्छ कि भनेर नि।
ओके, अनि अरू के छ जिज्ञासा?
अरू जिज्ञासा भनेको जागिर, पारिवारिक सम्बन्धहरू यस्तै समग्रमा भनिदिनुहोस् न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। झापाबाट विकासजी हुनुहुन्थ्यो। जन्म साल महिना गते दिएअनुसार राशि सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र उत्तर फागुनी नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम छ टेक गण मनुष्यगण, शुक्रबारको जन्म, लग्न चाहिने वृश्चिक लग्न। यहाँले शनिबारको जन्म भन्दै हुनुहुन्थ्यो। हुन्छ के भने दिनभरिको सूर्योदय 12 कट्यो, टाइमको हिसाबले 12 कटेपछि शनिबार स्याटरडे भनेर आउँछ। ज्योतिषशास्त्रमा के हुन्छ भने जब हामी सूर्य सिद्धान्तलाई मानेको कारणले सूर्यको जबसम्म उदय हुँदैन तबसम्म त्यो शनिबारलाई पनि हामी शुक्रबार नै मानेको हुन्छौँ। त्यस कारणले यसलाई शुक्रबार भन्नु पनि जरुरी छ। लग्न वृश्चिक लग्न, लग्नेश मङ्गल चतुर्थ भावमा छ। माङ्गलिक योग बनाएर केतुसँग गुरु चाण्डाल योग बनाएर बृहस्पतिसँग मङ्गलसँग मङ्गल र केतुसँग अङ्गारक योग र बृहस्पति केतुसँग गुरु चाण्डाल योग र सूर्य र केतुसँग पितृदोष। चन्द्रमामा र राहु विराजमान छन्, ग्रहण योग पनि छ। पञ्चम भावमा एउटा शनि विराजमान छन्, शुक्र बोली स्थानमा छन्, मिठो बोली हुनुहुन्छ र बुध गएर तृतीय भावमा विराजमान छन्। यहाँको जीवनमा विराजमान भइरहेको चाहिँ यहाँको जीवनमा ग्रहहरूको विराजमान अहिले छन्, ग्रहहरूको स्थिति अहिले छन्, मङ्गलको महादशा छन्, योगिनी दशामा तपाईँलाई चलिरहेको छ। धान्य मङ्गल र धान्य मित्र हुन्, यी दुईजना राम्रै छन् तर माङ्गलिक योग छन्। अब यो मङ्गलले के गर्छ पहिले त्यो सुनौ। लग्नको मङ्गल चतुर्थ भावमा गएपछि आमासँग त्यति कुरा मिल्दैन, इरिटेट भइराख्ने हुन्छ। झन् गुरु चाण्डाल योग भइसकेपछि त स्वास्थ्य स्थिति पनि खराब हुने गर्छन् आमाको। बाबा स्थानमा पनि चन्द्रमा छन्, बाबाको स्थानको चन्द्रमाको कारण र राहुको कारणले ग्रह स्थिति अलि राम्रो भएन, बाबाको स्थिति पनि खराब हुन्छ। अब क्वेसन होला, मैले मेरो बारेमा सोधेँ, गुरुले मेरो आमा बुवाको बारेमा भनिदिनु भयो। तपाईँको कुण्डलीबाट सम्पूर्ण चिज यो ब्रह्माण्डको लबलब सबै कुरा आएको हुन्छ यसमा, यदि तपाईँ जहाँ जहाँ जानुहुन्छ। त्यस कारणले यो कुरालाई सबभन्दा पहिले बुझ्नुपर्ने जरुरी छ, आत्तिनुपर्ने विषय केही पनि छैन। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसाको पाठ गर्नुहोस्। यो साइजको मूर्ति पित्तल या तामाको गणेश भगवानको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नुहोस्। यो निरन्तर रूपले गरेर अगाडि बढ्नुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र र सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनुहोस्। यति काम सबभन्दा पहिले गर्नुहोस्। अब म तपाईँको क्वेसनतिर लाग्दैछु। के हुनेछ जीवनमा, व्यापारको स्थिति कस्तो हुनेछन्, जागिरको स्थिति कस्तो हुनेछ, विवाहको स्थिति। विवाह त सिधै बुझ्नुहोस्, 28 वर्ष 8 महिनाभन्दा यता पहिले विवाह नै नगर्नुहोस्। माङ्गलिक केटी नै खोजेर विवाह गर्नुहोस्। 3 करोड जनसङ्ख्यामा लगभग लगभग 2 करोड त माङ्गलिक नै छ। यो चाहिँ कोसिस गरेर अगाडि बढ्न सक्नुहुन्छ र यो कुरालाई बुझेर अगाडि जान सक्नुहुन्छ। तपाईँको यो मङ्गलको समयमा अब मङ्गलको फाइदा उठाउनुहोस्। मङ्गल तपाईँको माङ्गलिक योग छ, अकारक छ, केन्द्रमा छ, राम्रै हो, तर अङ्गारक योग छ, अकारक भएर विराजमान छ र यसको फाइदा उठाउनुहोस्। केही छैन, केही छैन, अप्ठ्यारो मान्नुपर्ने विषय छैन। यो मङ्गलको फाइदा के के को फाइदा हुन्छ, यो फाइदा उठाउनु पर्यो। यसको फाइदा के हो भने तपाईँले टेक्निकल सब्जेक्ट लिएर अगाडि बढ्न सक्नुहुन्छ। लगाइदिनुहोस् तपाईँको सबै अस्त्र, ध्यान दिनुहोस् त्यो कुरामा। यो समय तपाईँको स्टडीको समय हो, 54 सालको समय विवाह गर्ने समय होइन। अहिले यो कुरातिर अगाडि नबढ्नुहोस्। लभ गर्ने नगर्ने, माया प्रीतिमा बाँच्ने नबाँच्ने, हिँड्ने नहिँड्ने, यो तपाईँको व्यक्तिगत कुरा हो। कर्मले के भन्छ भने जस्तो दिनुहोस् त्यस्तै आउँछ। कर्मको यो मिनिङ सिम्पल मिनिङ छ, थरी थरीको स्लोगन यसमा जोडेर राखेका हुन्छन्, तर मिनिङ त्यही हो। जस्तो बाँट्नुहोस् त्यस्तै आउँछ। हँसाइ बाँट्नुहोस् हँसाइ नै आउँछ, रुवाई बाँट्नुहोस् रुवाई नै आउँछ, तितो भन्नुहोस् तितो नै आउँछ, कुनै न कुनै दिन आउँछ। कर्मले यही भन्छ। यो बडा अद्भुत छ। कर्म स्थानको जस्ट अपोजिटमा सुख स्थान छ। यो एस्ट्रोलोजरहरूले बुझ्नुपर्ने विषय हो। कर्म क्षेत्रको जस्ट अपोजिटमा सुख छ। भनाइको तात्पर्य के? भनाइको तात्पर्य यो हो, हामीले राम्रो कर्म गरे भने हामीले सुख प्राप्त हुन्छ। तपाईँले हिम्मत गर्नुभयो भने तपाईँको भाग्य वृद्धि हुन्छ। तपाईँले व्यापारमा, तपाईँले आफ्नो कर्ममा राम्रो गर्नुभयो भने तपाईँको नाम, इज्जत सबै कुराहरू राम्रो भएर जान्छ। किन भनिन्छ श्रीमान राम्रो अगाडि बढ्नुको पछाडि श्रीमतीको हात हुन्छ। It's vice versa. श्रीमती पनि अगाडि बढ्नुको पछाडि श्रीमानको हात हुन्छ। किनभने श्रीमान स्थान सप्तम स्थान, श्रीमती स्थान सप्तम स्थान, यो भाइस भर्सा हुन्छ। र यो स्थानको चिज बलियो भयो भने, सपोर्ट भयो भने श्रीमानले र श्रीमतीले सुख पाउँछ। लग्नलाई हेरेको हुन्छ नि त। बोलीलाई कन्ट्रोल गर्नु भएन भने, बोलीलाई नियन्त्रण गर्नु भएन भने अप्ठ्यारो स्थानमा परिन्छ, अष्टम भावलाई हेरिन्छ। धेरै पैसा व्यय गयो भने, धेरै अप्ठ्यारो पार्नुभयो भने, चञ्चल स्वभाव धेरै गर्नुभयो भने रोग लागिन्छ। धेरै बुद्धि राम्रो ट्यालेन्ट गर्नुभयो भने पैसा कमाइन्छ। आइडिया is money भनिएको छ। पञ्चम भाव बुद्धिको भाव राम्रो गर्नुभयो भने सप्तम, त्यहाँबाट सप्तम भाव भनेको एकादश भाव, आइडिया is money.
एकदमै राम्रो छ यो कुण्डलीको वर्णन। पुरा जीवन कट्नु बेलासम्म सायद मैले पुरा वर्णन सायदै गर्न पाउला, यति राम्रो र यति अद्भुत छ। किताब पनि थरी थरीको छन्, लजिक पनि थरी थरीको छन्, सुन्दा पनि आनन्द, हेर्दा पनि आनन्द। इन्ट्रेस्ट त यति साह्रो हुन्छ कि जति निकाले उति नयाँ नयाँ कुराहरू देखिन्छ। यस्तै छ हाम्रो जीवन। यो जीवनलाई बुझ्नुहोस्, जीवनमा यो ग्रहको फललाई बुझ्नुहोस्। हामी हाम्रो जीवनलाई सपारौँ, पोजिटिभ वेमा लिएर जाउँ, यही हो जीवन। ग्रहले तथास्तु गर्ने बित्तिकै सबै ठिक हुने भएको भए त संसारमा सबै कुरा ठिक हुन्थ्यो होला, हुँदैन यस्तो के पनि। यो कामतिर हामी अगाडि बढौँ, आफ्नो कर्मक्षेत्रलाई बलियो बनाऊ, पोजिटिभ थिङ्किङलाई बलियो बनाऊ। हेर्नुहोस् किन हुँदैन। अहिले विवाह नगर्नुहोस्, पढ्नुहोस्, पहिले पढाइको क्षेत्र अगाडि बढाउनुहोस्। विदेशतिर पनि जति व्यक्तिहरू काम गर्न जानुहुन्छ यही पढाइ नभएर हो, अनि उनीहरूले हाम्रो नेपाललाई त्यही टाइपले हेर्छन्। होइन, हामी पनि त्यहाँ म्यानेजिङ डाइरेक्टरको कामको लागि जान्छु, डाइरेक्टर पोस्टको लागि जान्छु, म्यानेजर पोस्टको लागि जान्छु भने चाहिँ ओहो ल अलिकति भयङ्कर भयङ्कर व्यक्तिहरू आउँदो रहेछ भन्ने उनीहरूले पनि बुझ्छ। गरौँ, के फरक पर्छ, हामी तपाईँले गर्ने त हो नि, कसले गर्छ। त्यस कारणले मङ्गलको 2077 सालसम्म र धान्यको 2075 सालसम्म फागुन कृष्ण पक्षको तृतीया तिथिमा जप पाठ पनि लगाइदिनुहोस्। राशि सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार छन् कुण्डलीको हिसाबले शुक्रबार, बुधबार, शनिबार भयो कार्यक्रममा फोन गरिदिनु, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। यहाँहरूको सहर नेपालगञ्जमा चैतको 14, 15, 16, 17 गते आउँदैछु। समय सुरक्षित गर्नको लागि 9851234549, 9808872114 फोन गरेर समय सुरक्षित गर्न सक्नुहुन्छ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार,
हजुर नमस्कार गुरु, म पोखराबाट,
कहाँबाट को बोल्नुभएको? यहाँको शुभ नाम?
म सरस्वती।
सरस्वतीजी। यो पहिलो कल, दोस्रो कल कसको बारेमा सरस्वतीजी?
पहिलो कल हो। छोरीको बारेमा, सबिना भट्टराई।
छोरीको बोलाउने नाम भनिदिनु होला। सबिना, सबिना भट्टराईजीको बारेमा।
हजुर हजुर,
उहाँको जन्मसाल महिना भन्नुहोला।
2044 जेठ 10 गते
2044 जेठको 10 गते आइतबार
आइतबार राति 12:48।
रातिको 12:48।
हजुर,
जन्मस्थान
जन्मस्थान पोखरा।
पोखरा, मेष राशि हो।
हजुर हजुर, जिज्ञासा उसको अब पढाइ सम्बन्धी अनि जब के कस्तो हुन्छ, उसको परिवार सम्बन्धी, अनि खास गरी उसको विवाह अहिले भएको छैन, अब विवाह कुन दिशा हुन्छ अनि कस्तो हुन्छ, परिवार सम्बन्धी अनि भविष्य, त्यही हो समग्रमा।
जिज्ञासा के होला? उहाँले पहिले चिना हेराउनु भएको थियो?
हजुर,
पहिले पनि चिना हेराउनु भएको थियो?
किन त अन्त हेराएको थिएँ। हजुर थाहा होइन।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु, यहाँलाई धन्यवाद। मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र अश्विनी नक्षत्र, नक्षत्र केतु, नाम अक्षर चाहिँ गणदेव, गण आइतबारको जन्म, लग्न चाहिँ कुम्भ लग्न। लग्नेश शनि आफ्नो स्थानबाट गएर चाहिँ विराजमान भएको छ कर्म स्थानमा, कर्म सिंहासन योग बनाएर विराजमान भएको छन्। कर्मप्रति यति उक्तु अगाडि बढ्न खोजिराख्नु भएको छ, विवाहको बारेमा सोच्दै सोच्नु भएन। केटी मान्छेको उमेर अलिकति ढले भने विवाहको लागि अलिकति सोच्नुपर्ने स्थिति पक्कै पनि हुने गर्छन्। हाम्रो समाजको सोच नै यस्तै छ। 44 सालको जन्म हो, 30 वर्ष जोड दिउँ 74 भएर जान्छ। 30 वर्ष पुगिसक्नुभयो, 31को रनिङमा हुनुहुन्छ। अब त केही गर्नु पर्यो भन्ने कुरा पक्कै पनि आमाको जिज्ञासा हुन सक्छ। किन भएन पहिले त्यो हेरौँ। दशा तपाईँको जीवनमा चलिरहेको छ, महादशा तपाईँको जीवनमा चलिरहेको छ। अहिले चन्द्रमाको महादशा चलिरहेको छ, योगिनी दशा मङ्गला चलिरहेको छन्। सपत्नीको दशाको चान्सेस पनि बढेर गएको देखिन्छ। चन्द्रमाको विशेष रूपले सोमबारको दिन शुद्ध भोजन पनि गर्ने बानी गर्नुहोस्। कुम्भ राशि भएको व्यक्ति वा मेष लग्न भएको व्यक्तिसँग जीवनमा कुनै किसिमको पनि पार्टनरसिप गरेर अगाडि बढ्न सक्नुहुन्छ। पढ्नुपर्ने थियो ल सब्जेक्ट लिएर, कानुनको सब्जेक्ट लिएर पढ्नुपर्ने थियो, पढ्नुभयो भएन यो तपाईँको व्यक्तिगत कुरा हो, तर पढ्नुपर्ने चाहिँ त्यही सब्जेक्ट थियो। कानुनको सब्जेक्ट लिएर पढ्नु भएको भए, ल सब्जेक्ट लिएर पढ्नु भएको भए धेरै अगाडि बढ्नुहुन्थ्यो, सरकारी जागिर पनि पाउनुहुन्थ्यो, चान्सेस अफ लेभल राम्रो थियो। अहिले पनि आत्तिनुपर्ने विषय छैन। ऊर्जा त यति धेरै छ कि भनेर साध्य छैन। प्याच बोलिदिने बानीले सबै कुराहरू बिगारिदिएको छ। द्वितीय स्थानमा बसेको गुरु चाण्डाल योगले यस्तै किसिमको सङ्केतहरू दिइराखेको छन्। मिठै बोल्नुहुन्छ, कुनै कुनै बेला परिहाल्छ।
राहु केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। विवाह गर्ने समय आइसकेको छ। चन्द्रमाले तपाईँलाई विवाह गराएर छाड्छ। अब योतिर पनि ध्यान दिनुहोस्, विवाह गर्नुहोस्, त्यो अनुसारको फ्यामिली प्लानिङ गर्नुहोस्। जीवन एकचोटिको लागि हेर्ने बस्ने कुर्ने थाल्नुभयो भने समय निस्किन्छ, अगाडि बढिन्छ। लौ मैले टाइममा के पनि गर्न पाइनँ भन्ने कुराले हामीलाई अप्ठ्यारो पार्छ। पैसा कमाउनु भएन केही छैन, यो गर्न पाउनु भएन केही छैन। समय परिस्थितिलाई चिन्नुहोस्, प्रत्येक दिन काम गर्नुहोस्, प्रत्येक दिन दिमाग लगाउनुहोस्, प्रत्येक दिन सम्हालेर अगाडि हिँड्नुहोस्। किन भन्दैन? यसैलाई भोलि पास्ट भन्नुहुन्छ तपाईँ, यसैलाई हामी तपाईँ भोलि पास्ट भनिन्छ र यही पास्ट भोलि यस्तो थियो उस्तो थियो भनिन्छ। प्रत्येक दिन कोसिस गरौँ न, किन हुन हुने? उसले पनि पिउने पानी नै हो, हामीले पनि पिउने पाउने नै हो, उसले पनि अक्सिजन नै लिन्छ, हामीले पनि अक्सिजन नै लिन्छौँ, फरक के छ त नि? अलिकति कर्म ऊभन्दा धेरै गर्नु पऱ्यो, गरे गरौँला। उसको अलिकति सोर्स फोर्स पहिलेदेखि नै थियो, हाम्रो छैन, केही फरक पर्दैन। आफूले गर्ने व्यक्तिलाई सोर्स फोर्स चाहिँ पनि चाहिँदैन, हामी अगाडि बढ्न सक्छौँ। ट्राई गरौँ न, एकचोटिको जीवनमा गरौँ न। यो सानो जागिर त्यो ठुलो जागिर नहेरौँ, आफूलाई मन परेको इन्ट्रेस्ट भएको जागिर सुरु गरिहालौँ, होइन भने व्यापारतिर अगाडि बढौँ। कुनै किसिमको व्यापार सुरु, सानो घरेलु व्यापार गरेर पनि स्टार्ट गर्न सक्नुहुन्छ, राम्रो भएर जाने योग देखेको छ। राहु केतुको बीज मन्त्र बिहिबारको दिन शुद्ध भोजन र बृहस्पतिको बीज मन्त्र, यति काम गरौँ। चन्द्रमाको लागि यस टाइममा समयमा, यस चन्द्रमाको समयमा चिसो रोगले धेरै सताउने गर्छन्, त्यस कारणले पूर्णिमाको दिन शुद्ध भोजन र चन्द्रमाको बीज मन्त्र पनि जप पाठ गर्नुहोला। 2083 सालसम्म चन्द्रमाको मङ्गलाको 2075 सालसम्म ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथिमा जप पाठ पनि लगाइदिनु होला। समय तपाईँको विवाहको समय आइसकेको छ। 2075 साल 4 महिना 13 गतेपछि विवाहको लागि राम्रो वर तपाईँको जीवनमा आउने योग पनि देखेको छ। यसको लागि विशेष रूपले ध्यान दिनुहोला। चुजी धेरै नबन्नुहोला, चुजी बन्यो भने अप्ठ्यारो हुन्छ। म यस्तो टाइपको उस्तो टाइपको, अनि वरले पनि त्यस्तै टाइपको खोजिदियो भने अप्ठ्यारो भयो। त्यस कारण त्यो कुरालाई विचार चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। राशि मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, सोमबार र शुक्रबार भएको कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउन सक्नुहुन्छ। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभएको?
म सुर्खेतबाट सपना पोखरेल।
दोस्रो कल आज सुर्खेतबाट सपना।
हजुर, पोखरेल।
सपना पोखरेलजी, के छ सुर्खेतको हालखबर?
ठिकै छ।
कार्यक्रम जीवन मन्त्र कस्तो देखिन्छ सुर्खेतमा?
एकदम क्लियर, राम्रो।
राम्रो छ। कार्यक्रम मनपर्छ?
हजुर, एकदम मन परेकै भएर एकदम ट्राई गरिरहेको, बल्ल बल्ल लागेको फोन आज।
आफ्नै बारेमा हो?
आफ्नो बारेमा भन्दा नि छोरीको बारेमा।
छोरीको बारेमा। जन्म साल, महिना, गते भनिदिनु होला।
2064 चैत 3 गते 11:17।
2064
64। चैतको 3 गते।
12 महिनाको 3 गते।
हजुर, अनि 11:17।
11 बजेर
17 मिनट आइतबार।
राति कि बिहानको?
बिहान।
11 बजेर 17 मिनट।
अनि आइतबार। हजुर।
ल, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। सुस्वास्थ्य होस्, दीर्घायु होस्, चाहेको आफूले मनोकामना सबै कुरा पुगेर जाओस्।
धन्यवाद, धन्यवाद। आज हजुर, आज ठ्याक्कै।
राशि मिथुन राशि।
हजुर।
हजुर, आज भन्दै हुनुहुन्थ्यो,
हजुर,
भन्नुहोस्।
अनि म आज बर्थडेकै दिन ठ्याक्क लागेको कि अस्तिदेखि ट्राई गरिरहेको थिएँ। अनि उसको चाहिँ मैले चाहिँ जान्न खोजेको जिज्ञासा भनेको अब ऊ 10 वर्षको भयो होइन, अनि पहिला पनि देखाउँदाखेरि 10 वर्ष हो कि 11 वर्षमा चाहिँ अलिकति ग्रह दशा राम्रो छैन, यस्तो यस्तो गर्नु होला भन्ने जस्तो मान्थे। अनि त्यो कस्तो छ, प्लस अनि हाम्रो पारिवारिक स्थितिमा उसको होइन सम्बन्धहरू हुन्छ नि, अनि विशेष गरी आमासँगको, जस्तो मसँग चाहिँ खासै टर्म मिले जस्तो मानिन्न कि, अनि अरू अब भाइ बाबासँग कस्तो छ, अनि पढाइहरू समग्रमा भनौँ न।
कतिको झन्किन्छ फन्किन्छ?
मसँग चाहिँ उसको जे मैले राम्रै गर्न खोज्दा पनि अलिकति त्यसलाई के अर्कै टाइपको जस्तो, त्यो नराम्रो भनेर अरूसँगको सम्बन्ध नराम्रो छैन, अनि हेर्दाखेरि छोरी नराम्रो जस्तो त्यो मानिन, तर अलिक मसँग अर्कै भए जस्तो किसिमको छ। अब त्यो मैले व्यवहार गर्न नजानेको हो कि अथवा ग्रह दशाको प्रभाव हो, त्यो पनि जान्न खोजेको।
हुन्छ, पक्कै पनि हाम्रो जीवनमा सम्पूर्ण कुरा जुन घटनाक्रम जति पनि भइरहेको छ सम्पूर्ण कुराको कारण नै ग्रह दशा हो। रिसर्चको कमी छ, रिसर्च पुरा भयो भने पक्कै पनि एस्ट्रोलोजीले पनि ठ्याक्क छोएको जस्तै भनेर एन्सर दिन सक्नेछन्। कार्यक्रममा फोन गरिदिनु भयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। सुर्खेतबाट हुनुहुन्थ्यो। राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र पूर्णवसु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नामक्षरको गणदेवगण र जन्म रहेको छ आइतबारको दिन र तिथि चाहिँ दशमी तिथि। आज नै जन्मदिन पनि परेको छ डेटको हिसाबले। फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष तपाईँको जति पनि तपाईँको छोरीको नेगेटिभ कुराहरू हटेर जाओस्, आमासँग माया प्रेम सम्पूर्ण कुरा बढेर जाओस् र यो चिजलाई हामीले अगाडि गरेर लिएर जाउँ। आज पक्कै पनि म टिप्स अफ the डेमा यो जन्मदिनकै बारेमा as per astrology point of view र अलिकति मेडिकलसँग कनेक्टेड कुराहरू म भन्नेछु। खास गरी जन्मदिनको हिसाबले म बताउन चाहिँ गइरहेको छु। सबभन्दा पहिले किन तपाईँसँग मिलेन? आफैले जन्माएको छोरी आफैसँग मिल्दैन भने कति चित्त दुखाइ हुन्छ होला, यसको त कुनै कुरै छैन, पराकाष्ठ नै नागिन्छ होला। महालक्ष्मी राजयोग परेको छ, लग्नमा मंगल पनि विराजमान छन्, मांगलिक योग पनि परेको छ, आत्तिनुपर्ने विषय केही पनि छैन। मांगलिक भन्ने बित्तिकै धेरै जस्तो व्यक्तिहरू आत्तिनु हुँदो रहेछ, यस्तो केही आत्तिनुपर्ने विषय छैन। मांगलिक परे झनै राम्रो छ, करेज भएर अगाडि बढेर जान्छन्। किन आमासँग मिलेन त्यो कुराहरू पहिले। आमा स्थानको मालिक बुध गएर आफ्नो स्थानबाट गएर चाहिँ षष्ठम भावमा गएर विराजमान छन्, राहुसँग ग्रहण योग बनाएर विराजमान भएको छन्, त्यस कारणले मानेन, त्यस कारणले मानेन। मंगलको पहिलो दृष्टि नै चतुर्थ भावमा परेको छ, मंगलको दृष्टि पर्यो, त्यस कारणले मानेन। आत्तिनुपर्ने विषय तपाईँको होइन, गल्ती तपाईँको होइन, गल्ती छोरीको कुण्डलीको हो, गल्ती छोरीको पनि होइन, कुण्डलीमा भएको ग्रहको हो। यो ग्रहकोले यस्तो खेल खेल्यो जस्तो कारणले यो इन्भाइरोमेन्ट क्रिएट गर्यो। कुनै पनि कुरा घटित हुन्छ, जन्मिँदाखेरिको जुन समय हुन्छ यो अद्भुत नै हुन्छ र गर्भमा बस्ने जुन समय हुन्छ यो पनि अद्भुत नै हुन्छ। त्यसकारण यसलाई बुझ्नुपर्ने, यो चिजलाई हेर्नुपर्ने, जान्नुपर्ने एकदमै जरुरी छ। छोरीले यदि माने भने राहु र केतुको बीज मन्त्र अहिलेदेखि नै, बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र र मंगलको बीज मन्त्र च्यान्ट गराउनु पर्यो, पढाउनु पर्यो 108 चोटि सूर्योदयभन्दा पहिले, सूर्यास्त भइसकेपछि जीवनको अनन्तकालसम्म हनुमान चालिसाको पाठ गर्नु पर्यो। यति कुरा निरन्तर रूपले जीवनको अनन्तकालसम्म गरेर अगाडि बढ्नुपर्ने जरुरी चाहिँ पक्कै पनि छ। कुनै 10-11 वर्षमा कुनै खतरनाक योग तपाईँको छोरीको देखिएको छैन। बृहस्पतिको यस्तो राम्रो दशा चलिरहेको छ, त्यस्तो खतरनाक योग, डेन्जर, यस्तो खतरनाक केही पनि छैन। खतरनाक भन्ने हुँदै हुँदैन, ज्योतिष शास्त्रमा खतरनाक भन्ने कुरा हुँदैन। त्यो खतरनाक छ भने पनि त्यसलाई ठिक पार्नु पनि जरुरी हुन्छ, त्यसलाई कन्ट्रोलमा ल्याउनु पनि जरुरी हुन्छ। मृत्यु सत्य हो, जन्म सत्य हो, कसैले रोकेर रुक्नेवाला छैन, यो कुरा बुझ्नु पर्यो। कसैले रोकेर रुक्नेवाला छैन, तर लागिरहेको चर्को घामलाई हामीले छाता लिएर कन्ट्रोल चाहिँ गर्न सक्छौँ। प्रकृतिले दिएको त्यो रेलाई, त्यो भाइब्रेसनलाई, त्यो वेभलाई हामीले रोकिदिन सक्छौँ र? सक्दैन नि, कसरी रोकिदिन सक्छु? तर तीबाट, ती कुराहरूबाट बाँचेर हामी अगाडि बढ्न सक्छौँ। ए बाबु, ए नानी, त्यो अगाडि नजाऊ, त्यहाँ खाल्टो छ, लडिन्छ भन्ने बताउने हो। गइदिन्छन् भने विनाशकाले विपरीत बुद्धि गर्ने के अब? मूर्खसँग त दैव पनि डराउँछ। हाम्रो काम हो कन्ट्रोल गर्ने काम र कन्ट्रोल गरेर लिएर जाने काम चाहिँ हाम्रो हो। गरेर जान सकिन्छ, तपाईँको छोरीसँग तपाईँको सम्बन्ध राम्रो हुन सकिन्छ। नभए हाम्रो के काम? कमसे कम हामीले दिएको काउन्सिलिङ पनि काम गरेन भने तब के काम? ज्योतिषशास्त्रबाट विश्वास नै हटेर जानेछन् र यस्तै यस्तै कारणले गर्दाखेरि विश्वासको मात्रा कहिलेकाहीँ कम भएको जस्तो, ओझेलमा परेको जस्तो पनि देखिन्छ। र हाम्रो सब्जेक्ट नपढेको कारणले व्यक्ति विशेषले है गफाडीको सब्जेक्ट हो भन्न पनि बेर लागेको छैन। तर कुरो के हो भने यो गफाटीको सब्जेक्ट होइन, यसलाई बुझ्नुपर्ने जरुरी छ। तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ त्यसमा पनि ज्योतिषशास्त्र छ। त्यसकारणले यो कुरालाई सबभन्दा पहिले गर्नुपर्ने जरुरी छ। बृहस्पतिको 2076 सालसम्म र भद्रिकाको 2078 सालसम्म फागुन शुक्ल पक्षको दशमी तिथिमा जप पाठ पनि लगाइदिनु होला। आउने दिन समय छोरीको लागि राम्रो हुनेछन्, राम्रो तरिकाले पढेर अगाडि जानेछन्, सरकारी जागिर पाउने योग छ। विवाह गर्न छिट्टै उन्मुख हुनेछन्, विवाह चाहिँ नगराउनु होला, 26 वर्षसम्म कुर्नुहोला। राम्रो केटा आउने योग परेको छ। जीवनमा मिथुन राशि भएको व्यक्ति या मिथुन लग्न भएको व्यक्तिसँग जीवनमा पार्टनरसिप गरेर अगाडि बढ्न सकिनेछन्। राशि मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 हो, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार आइतबार नै भयो। कार्यक्रममा सुर्खेतबाट फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट, यहाँहरूकै सेगमेन्ट एसएमएस सेगमेन्ट। यसपालि पठाउनु भएको छ एसएमएसको लागि सुर्ती गुरुङजीले युकेबाट पठाउनु भएको हो। उहाँको डेट अफ बर्थ 2035 साल भन्नुभएको छ, 10 महिनाको 14 गते भन्नुभएको छ, 10 महिनाको 14 गते भन्नुभएको छ, 10 महिनाको 14 गते र जन्म समय भन्नुभएको छ उहाँले 8:02 बेलुकाको जाँदा भन्नुभएको छ। जन्मस्थान चाहिँ उहाँले दमौली भनेर भन्नुभएको छ। राशि मकर राशि आउनेछ।
मकर राशि भएको छ, उहाँको जिज्ञासा म पढ्न गइरहेको छु। उहाँले लेख्नु भएको छ, सबभन्दा पहिले एस्ट्रोलोजर राजलाई मेरो नमस्कार। मेरो पनि नमस्कार श्रुतिजी, यहाँलाई पनि। बढाइ म पछि गर्छु, पहिले मेरो क्वेसन सोधिहाल्छु। पक्कै पनि यहाँले क्वेसनहरू लेख्नु भएको छ। मलाई हेल्थ प्रब्लम पहिलेदेखि नै थियो, अहिले झन् धेरै भएर आएको छ। मलाई काम गर्न पनि गाह्रो भइरहेको छ र मेरो टाउको चाहिँ दुखी नै रहन्छ। मलाई यो हेल्थ सम्बन्धी कुरा बताइदिनु होला। मैले धेरै चेकअप गराएँ यहाँ युकेमा, लन्डनमा भने जस्तो पहिलोचोटिमै चेकअप गराउन पाइँदैन। नेपाल आएको टाइममा हामी सम्पूर्ण चेकअप गराउने गर्छु। यहाँ चाहिँ एपोइन्टमेन्ट लिन धेरै गाह्रो छ, त्यस कारणले टाइम टाइममा नेपाल नै आएको टाइममा चेकअप गराउने गर्छु। तर मलाई बताइदिनु होला मेरो हेल्थ सम्बन्धी कुरा के कस्तो छन्। अब यहाँ युके कहिले आउने, लन्डन आउने कुरा भइरहेको थियो। यहाँको 2018 सालमा आउनुहुन्छ भनेर मेरो साथीले पनि भन्दै थियो। कहिले आउनुहुन्छ एकचोटि बसेरै मैले चिना पनि हेराउनु पर्नेछ र यहाँको कार्यक्रम धेरै नै मनपर्छ, कृपया आइदिनु होला। बोलाउन त अब युकेबाट, युएसबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, युरोपबाट, प्रत्येक ठाउँबाट बोलाइराख्नु भएको छ। मान्छे एउटै हो, यो प्रत्येक देशले भिजा दिनुपर्ने हुन्छ। भिजाले पत्याइदियो भने म आइहाल्छु, केही अप्ठ्यारो कुरो छैन, होइन? र चाहिने यहाँहरूको देश युकेमा पनि म आउने कुरा गर्दैछु। अहिले एकदमै धेरै चिसो छ त्यहाँ, -10, -8, -9 भइरहेका छन्। अचानक मौसम खराब हुन्छ, रातिको 10 बजेसम्म कहिलेकाहीँ घाम लागिरहेको हुन्छ, कहिले दिउँसै 2-3 बजे घाम सिद्धिन्छ। यस्तो किसिमको मौसम अनुसार आउनुपर्ने पनि हुन्छ त्यहाँनिर। पक्कै पनि तपाईँले बोलाइदिनु भएकोमा धन्यवाद। मेन क्वेसन, मेन कुरा चाहिँ तपाईँको हेल्थ सम्बन्धी हो। राशि मकर राशि, मकर राशि भएको मकर राशि, राशि स्वामी शनि, नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा, नाम खे गण देवगण, आइतबारको जन्म, प्रतिपदा तिथि, लग्न चाहिँ नै सिंह लग्न। अब मेन कुरा हेल्थ सम्बन्धी प्रब्लम किन भयो पहिले त्यो कुरा विचार गरौँ, त्यसलाई एनालाइसिस गरौँ। किनभने यो अहिले मैले जुन टिप्स अफ the day चलाइरहेको छु यो हेल्थ सम्बन्धी नै चलाइरहेको छु। लग्नको स्वामी षष्ठम भावमा छन्, रोग स्थानमा छन्, सूर्य कमजोर छ, शत्रुगृही छ, चन्द्रमा पनि त्यही छन्, मङ्गल पनि त्यही छन्, बुध पनि त्यही छन्। बुध आदित्य राजयोग, महालक्ष्मी राजयोग पर्यो, तर रोग स्थानमा बस्यो र लग्नमा राहु विराजमान छन्, शनिसँग पीडित छन्, विषयोग परेको छ अनि रोगको मात्रा तपाईँलाई बढी नहुने त हुनेको लागि। यो भनाइको तात्पर्य के हो त्यो बुझौँ। नाना थरीको रोग लाग्ने भन्ने होइन, यो भनाइ गलत हो। भनाइ के हो भने तपाईँको बडीको रेसिस्टेन्स पावर धेरै कम भयो। कोही व्यक्तिको ग्रह ठिक हुने र कोही व्यक्तिको ग्रह नठिक हुने व्यक्तिलाई एकैचोटि हिँडाउनुहोस् चिसोमा, यो व्यक्तिलाई जसको ग्रह ठिक छैन उसलाई पहिले छोइसकेको हुन्छ र जसको ग्रह ठिक छ उसलाई ढिलो छुन्छ, छुन चाहिने छुन्छ। त्यो बडीको रेसिस्ट गर्ने कुराहरू हुन्, बडीले त्यसलाई कसरी रेसिस्टेन्स गर्छ यो कुरामाथि भर पर्छन्। यो रिसर्चले देखाइसकेको छ। एस्ट्रोलोजीमा पनि अनेक अनेक रिसर्च भइसकेको छ। अब हेर्ने बस्ने कुर्ने भन्ने कुरा आएन। युट्युबमा जानुहोस्, क्लिक गर्नुहोस्, त्यहीँ कतिवटा रिसर्च आइसकेको हुन्छ। त्यसमा यसलाई हामीले बुझ्नुपर्ने पक्कै पनि जरुरी चाहिँ नै हुन्छन्। त्यस कारणले सूर्यको एनर्जी कम भयो। आइतबारको दिन शुद्ध भोजन सूर्य देवतालाई शिरको माथिबाट, अब लन्डनमा बसिरहनु भएको छ, सूर्य हेर्नै गाह्रो हुन्छ। सूर्य आयो भने त के के न के के दसैँ तिहार आएको जस्तो हुन्छ त्यहाँ त, त्योभन्दा पनि माथि उत्तम हुन्छ। हामी नेपालमा अहिले भएको घाम जस्तो लाग्यो भने त के के न आयो जस्तो हुन्छ त्यहाँनिर। त्यही कारण भिटामिन डीको कमी धेरै व्यक्तिलाई हुन्छ त्यहाँनिर। अब यो सूर्यले तपाईँलाई पावरै कम दिइरहेछ, के गर्ने त, कसरी त्यो सूर्यको एनर्जीलाई अगाडि बढाउने त? अब यसको लागि सूर्यको एनर्जीको लागि सूर्य देवतालाई जल चढाउनुहोस्, सूर्यको बीज मन्त्र च्यान्ट गर्नुहोस्, यसलाई पनि कमसेकम यो गरेर अगाडि बढाउन न। यसलाई सबभन्दा पहिले अगाडि बढाउनु पर्ने जरुरी चाहिँ छ। अर्नामेन्ट्स जेम्सहरूमा बिलिभ छ, विश्वास छ भने रुबी भन्ने एउटा स्टोन पाइन्छ, हार्डनेस 9 मानिएको छ। बर्मिज रुबी, श्रीलङ्कन रुबी महँगो पर्छ यो क्यारेटमा। अफ्रिकन रुबी, अरू अरू रुबीहरू सस्तो पर्छ। ग्लास फिलिङ रुबी पनि पाइन्छ बजारमा, त्यो झन् धेरै सस्तो पर्छ। व्यक्ति विशेषमा यो स्टोनमा कस्तो रहेछ भने यहाँबाट उता देख्ने बित्तिकै एकदमै सिसा जस्तो देख्ने बित्तिकै त्यो स्टोन राम्रो भयो हुँदैन, त्यसलाई ग्लास फिलिङ भनिन्छ। राम्रो स्टोन त धेरै महँगो हुन्छ, सस्तोमा कहाँ पाइन्छ? यो कुरालाई हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। दाहिने हातको साइली औँलामा यदि स्टोनमा बिलिभ छ भने सुनमा या पञ्चधातुमा आफ्नो बडीको वेटको 10%, मान्नुहोस् 55 केजी हुनुहुन्छ भने 5.5 क्यारेटको स्टोन आइतबारको दिन त्यसलाई हिट गरेर, त्यसलाई हिल गरेर यसलाई तपाईँले लगाउन चाहिँ सक्नुहुन्छ जीवनको अनन्तकालसम्म, यदि यो कुरामा विश्वास छन् भने। किनभने मैले यो विश्वासको कुरा यस कारणले गर्ने गरेको छु, लगाउने बित्तिकै व्यक्ति विशेषलाई के हुँदो रहेछ भने अब मेरो सबै ग्रह ठिक हुने भयो, कुनै गुरुले भनिदिनु भएको छ ठिक हुने भयो, अब ठिक भएन भने गुरु खराब।
यस्तो कहाँ हुन्छ? लगाउने व्यक्ति तपाईँ, हिँड्ने व्यक्ति तपाईँ, गर्ने व्यक्ति तपाईँ, विश्वास गर्ने व्यक्ति तपाईँ, लगाउनुहोस् नलगाउनुहोस् केही मतलब छैन। सबभन्दा ठुलो कुरा त, सबभन्दा पहिलो कुरा त सेल्फ हिलिङ, आफ्नो सेल्फ हिलिङ नै सबभन्दा ठुलो कुरा हो। मन्त्र च्यान्टिङ गर्न सक्नु भएन भने अनि यो अप्सनमा जान सक्नुहुन्छ, यो काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारण हेल्थ सम्बन्धी यो कुरालाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ। पूर्णिमाको दिन व्रत लिनुहोस्, यो कामलाई अगाडि बढाउनुहोस्। सबभन्दा पहिले सूर्यको बीज मन्त्र, सूर्य देवतालाई जल चढाउनुहोस् र पूर्णिमाको दिन आइतबार र सोमबारको दिन सूर्य र चन्द्रमाको बीज मन्त्र च्यान्ट चाहिँ गर्नुहोस्। सूर्यको बीज मन्त्र सूर्य उदय भइसकेपछि 108 चोटि, चन्द्रमाको बीज मन्त्र चन्द्रमाको उदय भइसकेपछि 108 चोटि। र दशा चाहिँ तपाईँलाई चलिरहेको छ, महादशा तपाईँको चलिरहेको छन् जीवनमा अहिले। महादशा बृहस्पतिको छन्, बृहस्पतिको 2080 सालसम्म र योगिनी दशामा तपाईँलाई चलिरहेको छन्। धान्यको तपाईँको 2077 सालसम्म चाहिँ बृहस्पति र धान्य सपत्नीको दशा चलेको छ। राम्रै योग फल आउनेछन्। यसले चाहिँ 2080 र 2077 सालसम्म जप पाठ लगाइदिनु होला। माघ कृष्ण पक्षको प्रतिपदा तिथिमा आउने दिन समय राम्रो भएर जाला। सिंह राशि भएको व्यक्ति वा मकर राशि भएको व्यक्तिसँग जीवनमा पार्टनरसिप गरेर अगाडि बढ्न सक्नुहुन्छ। राशि मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ आइतबार र बिहिबार भयो। कार्यक्रममा लन्डनबाट यहाँले म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the day मैले अघि पनि भनेको थिएँ, जन्मदिनको बारेमा म केही कुरा कनेक्टेड गर्दैछु यो एस्ट्रो मेडिसिन सब्जेक्टसँग। मान्नुहोस् तपाईँको आज तिथिको हिसाबले आज दिन जन्मदिन परेको छ, के फ्यानले त यो आजको दिनबाट फ्याल्नु पऱ्यो नि त। फ्याल्नको लागि सबभन्दा पहिले यो जुन यो वर्षभरिको एउटा क्यालकुलेट गर्नुहोस्, एउटा कपीमा लेख्नुहोस् मेरो वर्षभरि के राम्रो भयो के नराम्रो भयो, मैले बोलेको नराम्रो भयो, अरूलाई सुन्दा नराम्रो भयो, म घमण्डी धेरै भएँ, रिसाएँ। जुन राम्रो छ त्यो त त्यसलाई प्लस गर्नुहोस्, अगाडि बढाउनुहोस्। राम्रो त आफैमा राम्रो हुन्छ। जुन नराम्रो कुरा छ त्यसलाई फाल्ने काम गर्नुपर्छ, त्यसलाई फाल्ने काम गर्नुपर्छ। ग्रहको बीज मन्त्र सूर्यदेखि केतुसम्म सबै बीज मन्त्र च्यान्ट गर्नुहोस् यस दिन। दान पुण्य गर्ने काम गर्नुहोस् यस दिन। दानमा ठुलो शक्ति छ, त्यस कारणले यो कामलाई अगाडि बढाउनुहोस्। र यो दिनमा तपाईँले दान गर्दाखेरि आफ्नो अवगुण पनि दान गर्नुहोस्, राम्रो गुण थप्नुहोस्। पढाइमा खराबी थियो, यो वर्ष कसरी पढाइमा अगाडि बढाउँछ। इङ्ग्लिस सब्जेक्ट नराम्रो थियो भने यो वर्ष कसरी ट्युसन लिएर हुन्छ, कसरी हुन्छ, राम्रो सर भेटेर हुन्छ, कसरी अगाडि बढाउने, त्यसलाई बढाउनुहोस्। जागिरमा प्रमोसन भएको छैन, देखाइदिनुहोस् म्यानेजिङ डाइरेक्टरहरूलाई तपाईँ सबभन्दा अगाडि हुनुहुन्छ, कोसिस गर्नुहोस्। व्यापारमा राम्रो छैन, व्यापारलाई पनि अगाडि बढाउने कोसिस गर्नुहोस्। तपाईँको यी सबै मन्त्र च्यान्ट गरेर र अगाडि यो दिनलाई चाहिँ प्रमुख बनाउनुहोस्। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि म लिएर आउनु नै छु। समय भइसकेको छ, म हेर्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।